हामी मिरिकमा चाहिँ अब मिरिक भन्दाखेरि सुखिया पोखरीदेखि नै हामी चाहिँ यसो हेर्दै हेर्दै आएको। जुन चाहिँ हामीले एउटा नयाँ मुहिम स्टार्ट गरेको छौँ, त्यसमा चाहिँ हामीले पुराना हाम्रो साथीभाइहरूलाई यसो जग्गा जग्गा भेटघाट गर्दै आएर चाहिँ अब पहाडको पोलिटिकल विकास चाहिँ कसरी गर्न सकिन्छ, जुन चाहिँ हाम्रो एजेन्डा छ, त्यो विषयमा डिस्कसहरू गर्दै यसो जोगाजोग गर्दै हिँडेको मात्र हो। त्यति स्पेसली त्यति केही पनि थिएन।
अच्छा, तपाईँहरूले यो सुभाषवाद विभाजनको जुन कुरा आयो, पार्टी विभाजन नै भनौँ यसलाई होइन, र यो यसको आवश्यकता किन पर्यो? सुभाषवाद भनेर आउनु भएको छ, सुभाषवादको जुन दर्शन छ त्यो त गोरा मोमोले अलरेडी बोकिरहेको छु भन्ने दाबी त उहाँहरूले गरिराख्नु भएको छ।
अच्छा, त्यो तपाईँको यो भनाइ नै गलत भयो नि। विभाजन त गरेको छैनौँ नि हामीले।
अनि त्यस्तै देखियो नि, गोरा मोमोभित्र नै तपाईँहरूको खेमा अर्को आउनु भएको, यो त विभाजनकै सङ्केत हो नि त होइन?
होइन। त्यसमा पुरा कुरा सुन्नुहोस् न पहिला। इलेक्सन कमिसन अफ इन्डियाले गोरामो पार्टीलाई चाहिँ जुन चाहिँ पुरानो थियो, म पनि त्यसमा संलग्न थिएँ पहिला, जतिसम्म थिएँ हो। यसलाई चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले कन्डक्ट गरेको चुनावमा कुनैमा पनि पार्टिसिपेट नगर्दा चाहिँ सेप्टेम्बर महिनामा चाहिँ डिलिस्टेड गर्यो। डिलिस्टेड भएपछि पार्टी त सकियो। अब डिलिस्टेड भयो भन्दाखेरि अब पार्टीले भोटमा लड्नु पाउँछ भन्ने चाहिँ होइन। यो जिएनएलएफ पार्टी चाहिँ यस्तो पार्टी थियो, 26 महिना आन्दोलन गरेर गोर्खाको एउटा सेटलमेन्ट गर्ने पार्टी हो। सुभाष घिसिङको जुन चाहिँ नेतृत्वमा एउटा खँदुवा र खुकुरीको भरमा 22-23 कम्पनी सिआरपिएफसँग लडेर आन्दोलन गर्ने पार्टी हो, एउटा इतिहास बोकेको पार्टी हो। डिलिस्टेड भयो पार्टी, झन्डा पनि डिलिस्टेड भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सुभाष घिसिङको नाम र त्यो झन्डा र यो पार्टी चाहिँ यो पहाडमा चाहिँ अमर रहोस्, पछिसम्म बसोस्, यो डिलिस्टेड नहोस् भनेर चाहिँ त्यही पार्टीको नाम, तर त्यसमा सुभाष घिसिङ एड गरेर बनाएको मात्रै हो। यो पार्टी डिलिस्टेड नभएको भए हामी यो पार्टीको नाममा पार्टी खोल्ने पनि थिएन। हामीले अन्य पार्टीको नाम सोचेर गर्ने प्लान गर्दै थियौँ। त्यो बिच टाइममा चाहिँ यो डिलिस्टेड भएको खबर आउँदा चाहिँ हामीलाई आघात भयो र सुभाष घिसिङको नाम अब फेरि पहाडबाट मेटिन्छ, यो झन्डा पनि अब डिलिस्टेड भएको पार्टी गोर्खाली जस्तो हुन्छ, बिस्तारै बिस्तारै तुर्दै जान्छ। यो चाहिँ नतुरोस्, यो चाहिँ अन्तसम्म बसिरहोस् भनेर चाहिँ हामीले यो सुरुवात गरेको, हामीले विभाजन गरेको होइन।
भनेपछि तपाईँहरूलाई आइडियोलोजिकल्ली तपाईँहरू जो पुरानो गोरा मोमोसित संलग्न थिए उनीहरूसँग आइडियोलोजिकल तपाईँहरूको कुनै सिफ्ट त छैन, तपाईँहरूबाट नयाँपन त हामीले अपेक्षा गर्नु मिलेन भन्ने कुरा हो कि?
तपाईँले गोरा मोमो कहिलेदेखि चिन्नु भएको? एउटा प्रश्न म तपाईँलाई सोध्छु।
मैले धेरै हजुर।
हामी त पोलिटिक्स गरेको नै गोरा मोमोदेखि गऱ्यो, आइडियोलोजीको कुरै आएन नि त। हामी त त्यही आइडियोलोजीको त्यही फ्रेममा जन्मिएको हुर्केको हो नि त, हामीले सिफ्ट गर्ने कुरै आएन नि त। मुद्दा यो हो, पार्टी डिलिस्टेड हुँदाखेरि हामीलाई चाहिँ आघात भएको मात्रै हो। सुभाष घिसिङको नाम डिलिटेड भयो नि त, उसले बनाएको पार्टी, उसले बनाएको संविधान, पार्टीको संविधान पनि सबमिट गर्नुपर्छ रेजिस्ट्रेसनमा। संविधानमा के के हुन्छ? पार्टीको एम्स एन्ड अब्जेक्ट, त्यो झन्डाको कलरको डिफ्रेन्स, त्यसको स्पेसिफिक त्यसको आइडेन्टिफाई दिनुपर्छ गर्दा सबै डिलिटेड भयो। त्यसले गर्दाखेरि मात्रै हामीले यो पार्टीको नाम र सुभाष घिसिङको नाम चाहिँ जीवित बसोस् भनेर चाहिँ हामीले यो पार्टी चलाएको मात्रै, यो पार्टी बनाएको। आइडियोलोजी सिफ्ट भएको।
भनेपछि पार्टीको अस्तित्वलाई खाली राख्नुको लागि तपाईँहरू
अनि मुद्दा छ त, अन्त मुद्दा पनि तुऱ्यो नि त। अन्त उहाँहरूले पिपिएस भन्यो, 17मा, 19मा, 20मा अब बिजेपीसँग अलायन्स भयो, गोरामोसँग के अरे जिजिएमसँग मिलेर, अनि उनीहरूले पिपिएसपट्टि लाग्यो। उनीहरूले त अब के अरे सिक्स सेड्युल त एक्सपायर भएको दबाई भन्यो, तर हामीले वाच मात्रै गरिबसेको थियो। मैले हिजो तपाईँले मेरो सुमेरु मञ्चको जनसभा हेर्नुहोस्, मैले क्लियर बताइदिएको छु त्यहाँ। यो पार्टी त अन्त जेएनएलएफ त यहाँ मात्रै थिएन नि त, जेएनएलएफ पार्टी नेपालमा लगेको, हामीले लगेको, आरपी वाइबा हो secretary in charge, secretary general in charge, सिक्किममा लगेको पार्टी हो। अनि त्यस्तो पार्टी यो सिक्किममा फैलेको पार्टी, नेपालसम्म पुर्याएको पार्टी, अन्त हामीले यत्रो दुःख गरेर बनाएको पार्टी रिलिज हुँदा त हामीलाई त लाग्छ नि त। त्यो सँगसँगै अन्त यो मुद्दा हराउँदै गयो नि त। सिक्स सेड्युल मुद्दा सबैले बिर्सिसकेको थियो नि त। सिक्स सेड्युल मुद्दा त अहिले जो चाहिँ कसले पनि निकाल्दैन कुरा मुखबाट, होइन? यसलाई जीवित राखेको त हामीले मात्रै राखेको नि, ल्याएर आएको अहिले।
अच्छा, यसो तपाईँहरूले यसो भनिरहँदाखेरि अब मुद्दा तपाईँहरूले सिक्स सेड्युलको कुरा अगाडि राख्नु भएको छ अनि सुभाषवाद पनि जोड्नु भएको छ होइन? र विशेष गरी अब यो अवस्था चाहिँ किन आइपऱ्यो भन्दाखेरि केवल सुभाष घिसिङलाई जीवित राख्नको निम्ति मात्र यो स्थिति अवस्था आइपरेको हो या त समुच्च गोर्खाहरू नै ठगिएका छन्, उहाँहरूको अवस्था नाजुक छ, उहाँहरूलाई सम्बोधन खातिर नै नयाँ सुरुवात हुनु पर्यो भन्ने कुरा हो?
हामीले नयाँ सुरुवात गर्ने चाहिँ जमर्को कस्दै आएको, जुन किसिमको दार्जिलिङमा पोलिटिकल स्थिति आएको छ, जुन किसिमले हाम्रो दार्जिलिङको भूभाग धराशयी नै खस्किँदै जाँदैछ, कुनै पनि पार्टीले चाहिँ दार्जिलिङलाई पर्मानेन्ट, मतलब दार्जिलिङको पोलिटिकल निकास निकाल्नु सकेन, जाति र जमिनको सुरक्षा गर्ने कुनै नीति इस्यु निकालेन। एउटा सिक्स सेड्युल हामीले बनाएको हो। हामी त 2003मा त सिटिङ काउन्सिलर हामी रिजाइन गरेको सिक्स सेड्युलको लागि। यो कसैले बोक्नु सकेन, विरोध गर्यो, जिएनएलएफले पनि उठाउनु सकेन। त्यो सँगसँगै पार्टी दार्जिलिङको स्थिति धराशयी भएको देख्दाखेरि चाहिँ हामीले नै नयाँ पार्टी बनाउने गर्दै थियौँ, कुछ निकास गर्नुपर्छ हामीले, त्यसको लागि गर्नुपर्छ भन्दाखेरि अचानक डिलिस्टेड हुँदाखेरि मात्रै हामीले यो नाम राखेको मात्रै। तपाईँहरूले यसमा त्यो जुन चाहिँ हाम्रो कन्सेप्ट छ नि, हामीले एकदम क्लियर छ, बताइदिएको हो। त्यो बाहेक तपाईँहरूले यसमा कुरा नगरेर चाहिँ नि दार्जिलिङको पोलिटिक्स मुद्दाको विषयमा बरु कुरा गर्नुहोस् न।
अच्छा, चुनाव अगाडि, ठ्याक्क चुनाव अगाडि तपाईँहरूले यो पार्टी गठन गर्नुभयो, के बाध्यता आइरहेको?
चुनावको अगाडि चाहिँ यो सबैले सोध्छ कि दार्जिलिङको पोलिटिक्सको मतलब पोलिटिक्स गर्ने सिनेरियो चाहिँ चेन्ज हुनुपर्छ। हामी चुनावको लागि गठन गरेको होइन, सिचुएसन त्यही आइपऱ्यो। हामी यो पोलिटिकल यो चुनावमा चाहिँ हामी चाहिँ मुद्दा बेसिस इलेक्सन लडोस् लड्नेले भनेर। त्यो बाहेक जुन किसिमको चुनाव गठबन्धन हुन थाल्यो 2009देखि यता, मुद्दाको गठबन्धन छैन नि त। के को गठबन्धन तपाईँहरूलाई थाहा छ त, सबले ओपन सिक्रेट भएको कुरा हो। योपालि चाहिँ हामी मुद्दाको गठबन्धन गरोस्, अनि जसले चाहिँ मुद्दाको गर्छ त्यसलाई मात्रै चाहिँ भोट दिनुपर्छ भन्ने चाहिँ हामी एउटा यसलाई चाहिँ भन्छ पोलिटिकल गेटकिपर काम पनि गर्नु भनेर चाहिँ हामी निस्केको। हामी चुनावमा गएर हेर्नुहोस्, यो एमएलए इलेक्सन जिताएर हामी गएर चाहिँ केही पनि हुँदैन। 1952देखि नै दार्जिलिङमा एमएलए इलेक्सन भएको हो। 1952को फर्स्ट बङ्गालको एसेम्ब्ली इलेक्सनमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिलगढी र फाँसीदेवाबाट सातजना हाम्रो, छजना हाम्रोमा चाहिँ एमएलए भएको छ त्यति बेला पनि। अहिले तिनजना गएर के फाइदा हुन्छ? योसँग त हाम्रो सरोकारै छैन, किनभने बङ्गालको एसेम्ब्लीसँग हाम्रो सरोकारै छैन मुद्दा।
सरोकार कहाँ छ त?
हाम्रो मुद्दा त दिल्लीमा छ। बङ्गाल एसेम्ब्लीले 2000 के अरे 5मै पास गरेर दिल्ली पठाइदिएको छ। दिल्ली पार्लियामेन्ट स्ट्यान्डिङ कमिटी पुगेर फेरि पार्लियामेन्टमै फर्केर आएको छ। हाम्रो त्यहाँ छ नि कुरा त। अन्त यहाँ एसेम्ब्लीमा गएर हामीले माग्ने, अहिलेको बङ्गाल सरकारलाई माग्ने, गाली गर्ने हाम्रो केही कामै छैन।
यो चुनावी राजनीतिदेखि तपाईँहरूलाई फरक देख्न सक्छौँ हामी भनेपछि?
एकदमै, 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 एकदमै।
चुनावी राजनीतिमा तपाईँहरूको आगमन हुन्छ, हुँदैन भनेपछि?
हामीलाई यसमा के सरोकार छैन। हामी यति चाहिँ गर्छौँ, तपाईँ बुझ्नुहुन्छ, political gatekeeper.
हजुर।
I am talking about political gatekeeper काम गर्छु। गेटकिपर काम के हुन्छ? जसको भ्यालिड टिकट त्यो मात्रै छिर्नु पाउँछ, होइन?
प्रेसर ग्रुपहरूको जस्तो काम गर्नुहुन्छ?
नो प्रेसर ग्रुप। राम्रो मान्छे जाओस्, ऐरे गैरे खैरे नजाओस्। पोलिटिकल मुद्दा के भयो जिएनएलएफमा लास्ट इयर, के अरे 19 र 20को 21को इलेक्सनमा, एमएलए इलेक्सनमा व्यक्तिले जित्यो, पार्टी हरायो, होइन, र डिलिस्टेड भयो। कमसेकम त्यो पार्टीले पार्टिसिपेट गरेको भए पार्टीको रेजिस्ट्रेसन बाँच्ने थियो नि त। तर त्यो व्यक्ति जित्यो, तर पार्टी हार्यो र डिलिस्टेड भयो। 11मा पनि त जस्तो निर्मल गुरुङको प्रचण्ड अब कति भयो, प्रचण्डमा पनि जिएनएलएफ पार्टीले त उठाएको नि त तिनवटा एमएलए। किन उठाएको थियो? डिलिस्टेड हुन्छ भनेर। 5मा भोटमा हामीले तिनवटा एमएलए पठाएको थियो। 9को एमपी इलेक्सन बाइकट गर्यो, 11को इलेक्सन कन्टेस्ट गर्नु पऱ्यो नि त। त्यति बेला पनि स्वर्गीय सुभाष घिसिङ जलपाइगुडी बस्दा पनि हामीले मिटिङ अर्गनाइज गरेको शिवम प्यालेसमा गराएर चाहिँ तिनजना एमएलए उठाएको। बुढोले भन्नुहुन्थ्यो, यो जिताउनु होइन, नोमिनेसन मात्रै भरेर आउनु भनेर इलेक्सन गराएको। 19को बाई इलेक्सनमा पनि जिएनएलएफले उठाएर चाहिँ हारेको भए पनि पार्टीले जित्थ्यो, तर व्यक्तिले जित्यो, पार्टी हार्यो नि त, र डिलिस्टेड भयो नि त यो पार्टी। हामी त अब पोलिटिक्स चाहिँ त्यसरी बुझ्नु पऱ्यो नि त। हामीलाई यो अहिले हामी त 29 तारिक गठन गरेको यो नयाँ पार्टी। हामीले इलेक्सन जाने के जरुरत छैन, हामी हुँदैनौँ इलेक्सनमा। एसेम्ब्ली इलेक्सन र स्टेट गभर्मेन्टसँग हाम्रो केही सरोकारै छैन। हाम्रो मुद्दा दिल्लीमा जो छ पेन्डिङ भएर बसेको, त्यसलाई निकाल्नु मात्रै हो हामी चाहिँ अब।
अझै दार्जिलिङ टाउन, कालिम्पोङ टाउन, मिरिक टाउन, खरसाङ टाउन हाइजेक नहोस् भनेर चाहिँ, यो बेसी हाइजेक भयो नि त। अब चाहिँ फर्दर चाहिँ हाइजेक नहोस् भनेर चाहिँ हामीले यो सिक्स सेड्युलको मुद्दालाई लिएर चाहिँ नयाँ पार्टी खोलेको। त्यो चाहिँ हो गोर्खा नेसनल लिबरेसन फ्रन्ट सुभाषवाद। यसले चाहिँ जुन चाहिँ हाइजेक छ, यसले चाहिँ हाइजेक रोक्छ। यसको मुद्दा चाहिँ हो सिक्स सेड्युल।
आजको डेटमा केन्द्र अनि राज्य सरकारको प्रभुत्व बिना अथवा उनीहरूको इन्फ्लुएन्स बिना कुनै पार्टी सर्भाइभ गर्ने स्थिति छ पहाडमा?
हामी छौँ त अन्त। हामी अर्को कुरा किन गर्नु, हामी छौँ सुभाषवाद।
भनेपछि तपाईँहरू दिल्ली अनि कलकत्ताको इन्फ्लुएन्सदेखि पर?
हामी बाहिर छौँ, हामी मान्दैनौँ, हामी कोहीसँग हामी तोक्से लाएर बस्न चाहँदैनौँ।
फेरि मुद्दा त दिल्लीमा छ भने।
मुद्दा चाहिँ हाम्रो उसमा छ, पार्लियामेन्टमा चाहिँ, स्ट्यान्डिङ कमिटीमा छ।
यहाँसम्म पुग्नको लागि त फेरि केही सहारा त।
त्यसकै लागि चाहिँ पिपल भोइस चाहियो नि हामीलाई, हामीलाई मेजोरिटी चाहियो, पिपल्स भोइस चाहियो। तपाईँहरू जस्तो युवाहरू पनि अगाडि आउनुपर्छ अब सिक्स सेड्युलको लागि। सिक्स सेड्युल पायो भने GNLF सुभाषवादको मात्रै हुँदैन, यो इन्टायर हिल्सको लागि हुन्छ, इन्टायर सबैजनाको लागि हुन्छ। यो के भन्छ, सिक्स सेड्युल। सिक्स सेड्युलले तपाईँहरूलाई मैले अगाडि भनिदिएको थिएँ, जुन चाहिँ जेन्ट्रिफिकेसन छ, त्यो जेन्ट्रिफिकेसन चाहिँ कन्ट्रोल हुन्छ। यो चाहिँ नहोस् भनेर चाहिँ म स्वयं GNLF को मलाई कता पनि थाहा थिएन, तर त्यो मुद्दा इस्यु बोकेर चाहिँ म पनि अगाडि एक दिन म युवा अगाडि आएँ। म अनि मेरो साथी निमा ग्याम्चो शेर्पा, वाङचुक लामा, प्रवीण गुरुङ जस्ता युवाहरू पनि हामी अगाडि आयौँ सिक्स सेड्युलको लागि। अब यसले चाहिँ हाम्रो आउनेवाला भावी पिँढीको लागि चाहिँ जमिन चाहिँ रेजिस्टर गरिदिइराख्छ जस्तो लाग्छ हामीलाई। यसले चाहिँ ओरिजिनल बनाइदिन्छ हामीलाई। अहिले चाहिँ डुप्लिकेटै छ जस्तो लाग्छ। डुप्लिकेटले भएकोले गर्दाखेरि चाहिँ हाइजेक भएको जस्तो लाग्छ मलाई। अब फर्दर चाहिँ हाइजेक नहोस् भनेर चाहिँ म चाहिँ सिक्स सेड्युलमा चाहिँ मैले फर्दर हाइजेक नहोस् भनेर चाहिँ सिक्स सेड्युलको मुद्दालाई चाहिँ म अघि बढाएको।